सुरु गरौँ यो सेटको पहिलो क्वेसन। हेर्नुहोस् त, यो सेटको पहिलो क्वेसनमा के छन्? टिम्बरलाइन is to Germany भन्ने कम्पेरिजन is to के भने हजुरले ध्यान दिनुहोस् त, यो टिम्बरलाइनमा के छ? बर्लिन। अब बर्लिन जुन हो त्यो जर्मनीको क्यापिटल हो, राजधानी। त हेर्नुहोस् न, सेम जस्तै अब हेर्नुहोस् त, यो कम्पेरिजनमा यो पेरिस छैन, पेरिस। अब पेरिस कुन देशको राजधानी हो? कुनको? फ्रान्सको। त्यही हो, यो के हुन्छन्? फ्रान्स हुन्छ। हजुरले के थ्री इडियट्स हेर्नु भएको छैन? हो, त्यही हो, त्यही क्वेसन हो यो। नेक्स्ट, ल मलाई भन्नुहोस्, यसमा अड अन आउट, त्यो सिम्पल हो। हेर्नुहोस् न, 9 र 6 कति? 15। त्यसपछि 7 र 8 कति? प्लस सम गर्नुहोस् न, 7 प्लस 8 भनेको कति? 15। फेरि ध्यान दिनुहोस्, 5 र 1 कति? 6। 3 प्लस 3 कति? 6। अब मलाई भन्नुहोस् त, 4 र 5 कति? 9। अनि 7 प्लस 2 पनि के? 9। तर यसमा डीमा हेर्नुहोस् त, 3 र 5 कति? 8। 2 प्लस 7 के 8 हुन्छ? हुँदैन। यसकारण डी के फरक। नेक्स्ट, ल अब हेर्नुहोस् त यो क्वेसन, कम्प्लिट the series. यो सिरिजलाई के गर्नुपर्ने छ? कम्प्लिट गर्नुपर्ने छ भने हजुरले विचार गर्नुहोस् त, यसमा के छन् हेर्नुहोस्, 10 गुणे 3 इन्टु 3 छ। विचार गर्नुहोस्, इन्टु 3 छ। त्यसपछि कति छ? प्लस 2। हेर्नुहोस् यो, त्यसपछि प्लस के? 2। त्यसपछि कति? ध्यान दिनुहोस् त, त्यसपछि कति छ? इन्टु के? 3, इन्टु 3 छ। ध्यान दिनुहोस्। त्यसपछि कति? प्लस 2। त्यसपछि इन्टु 3। त्यसपछि प्लस 2 हो, त्यसपछि के छन्? प्लस 2 छ भन्ने अब के चाहियो? इन्टु 3 चाहियो। त मलाई भन्नुहोस् न, 6 इन्टु 3 भनेको 6 तिरी कति? 18। मतलब आन्सरको लास्टमा 8 हुनु पर्यो। लास्टमा 8 भएको के चारवटा अप्सन छ? छैन, मात्रै ए छ। That is your answer. यसरी हजुरले के गर्नुहोला? सोच्नुहोला। नेक्स्ट, ल अब मलाई भन्नुहोस्, यो म्याट्रिक्समा ध्यान दिनुहोस् त सबैजनाले, यो म्याट्रिक्समा के छ? हेर्नुहोस् के छन्। यो 20 प्लस के 2, मतलब यो 2ले बढेको हो, 2ले बढेको हो। यसमा हेर्नुहोस् त, यो 22 र यो कति छ? 19 छ। यो 3ले घटेको हो, 3ले। त्यसपछि फेरि कति? 2ले बढेको छ। यसमा पनि विचार गर्नुहोस् त, प्लस 2ले बढेको हो, त्यसपछि 3ले घटेको छ। यसमा हेर्नुहोस् न, भनेको अब के प्लस 2ले बढ्नुपर्छ भनेको यता कति? 18। हेर्नुहोस् त, 18 के यसमा छ 18, यसमा छ 18, या त बी हुन्छन् या त सी हुन्छन्। अर्को गर्नुहोस्, 19 प्लस कति? 2 भनेको 21। 21 माइनस 3 भनेको कति? 18। 18 मतलब यता कति हुनुपर्छ? 18। यसमा छन् के? 18 छ भनेको that is your के आन्सर। यसरी हजुरले के गर्न सक्नुहुन्छ? अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस्, यो इन्सर्ट the missing क्यारेक्टरमा के छ? यो सिम्पल लजिक हो। हेर्नुहोस् न, यो 8 प्लस 3 11, इन्टु 4, यो इन्टु 4, इन्टु 4 भनेको कति? 44। यसमा पनि हेर्नु त, 9 प्लस 7 भनेको कति? 16। इन्टु 2 भनेको कति? 32। यसमा मलाई अब चाहियो 8 र 7 कति? 15। 15मा कतिले मल्टिप्लाई गर्दा 75 हुन्छ? 5ले। That is your के आन्सर। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल अब यसमा हेर्नुहोस् त, यो सिरिज हो। अब हजुरले मलाई भन्नुहोस् त, यो कतिले बढेको छ? 31ले बढेको छ। यो कतिले बढेको छ? 28ले बढेको छ। यो कतिले बढेको हो? यो पनि 31ले बढेको छ। हेर्नुहोस्, यो कतिले? 30ले। यो कतिले? 31ले। यो कतिले? 30ले। यो कतिले? 31ले। यो कति? 31ले। भने अब कतिले बढ्छ त्यो मलाई चाहियो। भने हजुरहरूको माइन्डले भनेन, केही पनि भनेन। हेर्नुहोस्, यो जनवरी कतिको? 31को मन्थ हुन्छ, त्यो हो। यो फेब्रुअरी 28को मन्थ हुन्छ। यो के मार्च, यो के अप्रिल 30को मन्थ हुन्छन्, त्यो हो यो 30ले बढेको। यो मे, यो जुन, यो जुलाई, यो के अगस्त। अब कति? से के सेप्टेम्बर। अब हेर्नु त, यो अगस्त भनेको अब कति? सेप्टेम्बर। सेप्टेम्बर कतिको मन्थ हुन्छ त्यो हजुरले मलाई भन्नु त, कतिको मन्थ हुन्छन्? सेप्टेम्बर 30को मन्थ हुन्छन्। एकदमै ध्यान दिनु होला। भने अब कतिले बढ्छ? 30ले। भनेको आन्सर कति? 200 कति? 73। यसरी हजुरहरूले सोच्नुभयो भने निश्चित बुझ्नुहोला, तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छन् र तपाईँको आइक्यू लेभल निश्चित चाहिँ के हुन्छन्? हाई हुन्छन्। निश्चित बुझ्नुहोला। नेक्स्ट, ल अब मलाई भन्नुहोस्, क्वेसनमा के भनेको छन्? यो जिन्स र टपको टोटल प्राइस कति छ? 2000 कति? 500 टोटल प्राइस। क्वेसनमा भनेको छ यो जिन्सको जुन प्राइस हो यो टप भन्दा 2000 बढी छ, यो भनेको हो 2000 बढी छ भने टपको प्राइस कति? त टपको प्राइस कति? 2000 कति? 250। टपको प्राइस कति? 250 हुन्छ। आन्सर 250 हुन्छ। किन? हेर्नुहोस्, यो टपको प्राइस 250, जिन्सको कति? 2250। हेर्नुहोस् त, टोटल चाहिँ के 2500 भएन? अब विचार गर्नुहोस् त, यसको 250, यसको कति? 2250 भन्ने। अब हेर्नुहोस् त, यो भन्दा यो जुन जिन्सको जुन प्राइस छ के यो 2000ले बढी छैन? हेर्नुहोस् त, यो 2000ले बढी छैन। यस कारण यो टपको जुन प्राइस हुन्छ 250 हुन्छ। यो मान्छेले 500 सोचिदिन्छन्। 500मा यदि तपाईँले टिक हान्नुभयो भने बुझ्नु निश्चित चाहिँ यो के हुन्छन्? गलत हुन्छ। यो ठिक आन्सर हुन्छन् कति? 200 कति? 50 हुन्छ। यो कुरा हजुरले विचार गर्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस्, अब एउटा लाइनमा विराट अगाडिबाट हेर्नुहोस्, एउटा पंक्ति छ, लाइन छ, मैले यसलाई अगाडि माने भने यसलाई मलाई के मान्नु पर्छन्? अन्त्य मान्नु पर्छन्, पछाडि मान्नु पर्छ। मलाई यसलाई अन्त्य मान्नु पर्छन्। क्वेसनमा दिएको छन् विराट अगाडिबाट यताबाट विराटको र्याङ्किङ कति छ? र्याङ्क 14th, 14th यताबाट। त्यसपछि के दिएको छ? जीवनको र्याङ्क यताबाट, जीवनको र्याङ्क अन्त्यबाट कति छ? 17th, 17। जम्मा कतिजना छ यो पंक्तिमा? जम्मा कतिजना? 48 जना छ जम्मा। ध्यान दिनुहोस्, 48 जना हो जम्मा, 48 जना छन् भने अब हेर्नुहोस्, 17 जना मैले यतासम्म काउन्ट गरिसकेँ, यतासम्म मैले 14 जना काउन्ट गरिसकेँ भनेको कतिजना काउन्ट भइसक्यो त? कतिजना काउन्ट भइसक्यो? 31 जना काउन्ट भइसक्यो। आ जम्मा छन् 48 जना, 48 जना काउन्ट भएको छैन। यसको अर्थ बीचमा कति? 8, हेर्नु त, 8बाट 1 गयो भनेको 7, यो चाहिँ 4बाट 3 गयो भने मतलब के? 17। बीचमा जीवन र विराटको बीचमा 17 जना छ। क्वेसनमा भनेको छन् एकजना यो जुन छ मीरा, विराट र जीवनको बीचमा छ यो मीरा। त हेर्नुहोस्, जीवन र के विराटको बीचमा 17 जना, आ त्यसमध्ये एकजना मीरा, यसको अर्थ के? 16 जना बाँकी। त 8 जना यता हुन्छन्, 8 जना यता हुन्छ। यसको अर्थ मीरा र विराटको बीचमा 8 जना, जीवन र मीराको बीचमा पनि के 8 जना। तपाईलाई के सोधेको छन्? विराट र मीराको बीचमा कतिजना? 8 जना। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल सबैजनाले क्वेसन पढ्नुहोस् त। हेर्नुहोस्, सोनिया आफ्नो घरबाट सुरु गरेर 4 किलोमिटर पूर्वतर्फ। हेर्नुहोस् त, स्टार्टिङ पोइन्ट हजुरले के गर्नुहोला कि प्लसबाट, यसरी प्लसबाट बनाउनुहोला। स्टार्टिङ पोइन्ट प्लसबाट सुरु गर्नुहोला। किन? यसमा चारवटै डाइरेक्सन छ। पूर्वतिर यतातिर कति किलोमिटर? 4 किलोमिटर। आ त्यसपछि देब्रे। हेर्नुहोस् त, फेस यदि यता छ भने उसको देब्रे कहाँ हुन्छन्? यतातिर हुन्छ उसको देब्रे। कति किलोमिटर? कति किलोमिटर? 6 किलोमिटर देब्रे यता पुग्यो। हेर्नुहोस्, यता पुग्यो। आ त्यस पछाडि कता फर्केको छ? दाहिने। हेर्नुहोस् त, दाहिने भनेको यदि फेस यता छ भने दाहिने कहाँ हुन्छन्? यता हुन्छन् दाहिने। यो दाहिने फर्केर कति किलोमिटर? 4 किलोमिटर। यो हो 4 किलोमिटर भनेको यता पुग्यो, यता पुग्यो। अनि तपाईलाई सोध्दैछन् यो स्टार्टिङ पोइन्टबाट यतासम्मको डिस्टान्स, दूरी कति हो, यो तपाईलाई सोधेको हो। भने कसरी पत्ता लगाउने हेर्नुहोस् त, यतादेखि यतासम्मको मलाई के चाहियो? डिस्टान्स चाहियो। भने के गर्ने? एउटा चाहिँ के गर्ने, समकोण त्रिभुज हैन, राइट एंगल ट्रायंगल बनाइदिने। त यो त यताबाट हेर्नुहोस् त, म यसरी बनाइदिन्छु, यसरी म बनाइदिन्छु, यसरी बनाइदिन्छु यो राइट एंगल ट्रायंगल। त हेर्नुहोस्, यो 4 छ भने यो पनि 4। त यतादेखि यतासम्म 8, आ यतादेखि यतासम्म यो 6 छ भने यो पनि 6। मलाई के चाहियो? यो डिस्टान्स चाहियो। त यो डिस्टान्स कसरी पत्ता लगाउने? यो चाहिँ के 8 को स्क्वायर प्लस यो चाहिँ के 6 को स्क्वायर, यसलाई के गर्ने? रुट गरिदिने।
भनेको कति? 64 प्लस कति? 36 भनेको कति? 100। आ 100 को रुट गर्दा कति? 10 किलोमिटर। That is your के आन्सर। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। र यसरी यदि तपाईहरूले सोच्नुभयो भन्ने निश्चित बुझ्नुहोला, तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईँहरूबाट आशा गर्छु कि। नेक्स्ट, ल हेर्नुहोस् त, भाषाबाट के कन्भर्सेसन, बातचित गरिन्छ। मतलब यो दुईको स्थानमा कुन हुन्छन्? सी। भाषाबाट बातचित भनेको कारोबार, केबाट कारोबार गरिन्छन्? पैसाबाट कारोबार, मनीबाट कारोबार गरिन्छन्। यसको अर्थ एकको स्थानमा कति हुन्छ? 1 पैसा। यो दुईको स्थानमा बातचित, कन्भर्सेसन। मतलब यसरी बुझ्नुहोस् न, पैसाबाट कारोबार त भाषाबाट के बातचित भनेको आन्सर के 1 र यता के सी भनेको आन्सर 1 सी। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, अड एन्ड आउट हेर्नुहोस् त, यो सिम्पल हो। शिक्षक विद्यार्थी, रसायन शास्त्र विज्ञान हो। यो इतिहास र यो यताबाट गणित कहाँबाट आयो? यो हावा अक्सिजन यो मिलेको छ भनेको यो इतिहास र गणित के छन्? अरूभन्दा फरक छ। नेक्स्ट, ल यो एनालोजीमा हेर्नुहोस् त, 17 इन्टु कति? 9। 17 इन्टु 9 भनेको कति? 153। भनेको 24 गुन्ने पनि के गर्नुपर्छ? 9 गर्नुपर्छ। त 9 चौको कति? 36। आन्सरको लास्टमा कति हुनु पर्यो? 6 हुनु पर्यो। आन्सरको लास्टमा 6 भएको के चारवटा अप्सन छ? छैन, यो बी मात्रै हो। That is your answer. Next, ल अब मलाई भन्नुहोस्, क्वेसनमा के भनेको छ हेर्नुहोस्। यदि कुनै कार्य सिध्याउन एक पुरुष भन्दा प्रत्येक बच्चालाई दोबर समय लाग्छन्। यसको अर्थ बुझ्नुहोला, यो म्यानको र यो के चाइल्डको, बच्चाको, यो चाइल्ड भन्दा यो म्यानलाई आधी, मतलब यो भन्दा यसलाई दोबर समय लाग्छन्। यो भनेको हो, यदि कुनै कार्य गर्न म्यानलाई एक दिन लाग्छ भने चाइल्डलाई कति दिन? 2 दिन, दोबर समय लाग्छन् म्यानभन्दा। यसको अर्थ हजुरले यसरी बुझ्नुहोला, यो टाइमको रेसियो 1:2 छ भन्ने हजुरले यो बुझ्नुहोला, इफिसियन्सीको रेसियो चाहिँ के हुन्छन्? 2 बाई के हुन्छन्? 1 हुन्छन्। यो चाहिँ इफिसियन्सीको रेसियो हो, यो चाहिँ टाइमको रेसियो हो, यो टाइमको रेसियो हो। यसको अर्थ बुझ्नुहोला, एउटा म्यानले पर डे दुईवटा चेयर बनाउँछ, चाइल्डले पर डे एकवटा चेयर बनाउँछ। यसैलाई त हामी इफिसियन्सी भन्छौँ। त अब हजुरले मलाई भन्नुहोस्, यो एउटा ग्रुप हो, यो ग्रुप वर्क हो, मतलब 9वटा बच्चा र 12वटा पुरुषको एउटा ग्रुप छ। त अब हजुरले मलाई भन्नुहोस्, एउटा बच्चाले पर डे एकवटा चेयर बनाउँछ, त 8वटा बच्चाले पर डे कतिवटा चेयर बनाउँछन्? 8वटा चेयर बनाउँछ एक दिनमा पर डे। आ 12 पुरुषले हेर्नु त, एक पुरुषले एक दिनमा दुईवटा चेयर बनाउँछ, त 12 पुरुषले एक दिनमा कतिवटा चेयर बनाइन्छन्? 12 दुना 24, 24वटा चेयर बनाउँछन् एक दिनमा यो ग्रुपले।
एक दिनमा 24 भनेको कति? 32। यो 24 प्लस 8 मतलब यो ग्रुपले एक दिनमा 32वटा चेयर बनाउँछ। 9 दिनमा कार्यलाई नै समाप्त गरिदिन्छन्। क्वेसनमा भनेको छ 9 दिनमा कार्यलाई नै समाप्त गरिदिन्छन्। त एक दिनमा 32वटा चेयर बनाउँछ भने 9 दिनमा कतिवटा चेयर? यो 32 गुणे 9, यसको अर्थ यति वर्क गर्छ, यति वर्क गर्छ उसले 9 दिनमा, मतलब 32 गुणे 9वटा चेयर बनाउँछ। अनि तपाईलाई सोधेको यो 32 गुणे 9वटा चेयर यो छ भने यो 12 जना पुरुष, हेर्नुहोस् यो 12 जना पुरुष, यो 32 गुणे 9वटा चेयर यो 12 जना पुरुषले कति दिनमा बनाउँछ? यो ग्रुपले 12 जना पुरुषको जुन अर्को ग्रुप छन् त्यो ग्रुपले कति दिनमा बनाउँछ? हेर्नुहोस्, एउटा मैनले एउटा चेयर बनाउँछ, एउटा मैनले दुईवटा चेयर बनाउँछन् पर डे, भनेको 12 मैनले, 12 मैनको यो ग्रुप हो, 12 मैनले एक दिनमा 24वटा चेयर बनाइदिन्छन्। त यतिवटा चेयर बनाउन कति दिन? त बाइके 24। त अब हेर्नुहोस्, 8ले 8 चौको 32, 8 तिरी 24, यो 3ले यो 3 4 तिया के 12 दिन लाग्छन्। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, 20वटा अवलोकनहरूको एभरेज वाई छ 20वटा। प्रत्येकबाट 101 101 101 माइनस गरेको छन् प्रत्येकबाट, भन्ने के हुन्छन्? एभरेजबाट पनि के हुन्छन्? 101 माइनस हुन्छ। भने सबैबाट 101 माइनस गरियो भने एभरेज पनि के हुन्छन्? 101 ले के हुन्छन्? माइनस हुन्छन्। मतलब एभरेज कति? वाई माइनस कति? 101। यसरी हजुरले विचार गर्नुहोला। नेक्स्ट, ल अब मलाई भन्नुहोस् क्वेसन 15, रु 60 प्रति लिटर मूल्यको वाइनसँग कुन अनुपातमा फ्रीमा पाउने पानी मिसाएर मिश्रणलाई कति रु 50 प्रति लिटरको दरले बेच्दा 25% नाफा हुन्छ। यो जुन यो रु 250 हो, यो विक्रय मूल्य छ, मिश्रणको विक्रय मूल्य हो। यो रु 50 प्रति लिटर यो मिश्रणको विक्रय मूल्य हो। भने कति बेलाको यो विक्रय मूल्य हो? 25% नाफा हुन्छन् त्यति बेलाको यो विक्रय मूल्य हो, यो विक्रय मूल्य हो। 25% नाफा, 25% नाफा भनेको कति प्रतिशत विक्रय मूल्य? 125%। 125% विक्रय मूल्य वाला यो के हो? एसपी हो। भने बराबर कति? 50। भन्ने मिश्रणको क्रय मूल्य निकालिदिनुस् न, मिश्रणको क्रय मूल्य त 125% बराबर के 50, त 100% बराबर कति त्यो निकालिदिने, त्यसलाई 100 बनाइदिने, 100 बाई 125, यता पनि 100 बाई कति? 100 के 25, 25 यता 5, यो 25ले 25 चौको, यो 5ले कति, यो के 10 भनेको कति? 40। यसको अर्थ बुझ्नुहोला, यो जुन मिश्रणको जुन क्रय मूल्य छ त्यो 40 हुन्छ। यो मिश्रणको क्रय मूल्य 25% नाफामा बेच्दा के 50मा बेचेको हो। यसको अर्थ मिश्रणको क्रय मूल्य कति हुन्छ? 40 हुन्छ। त अब हेर्नुहोस्, रु 60 प्रति लिटर मूल्य वाइनसँग, त वाइनको क्रय मूल्य कति? 60। पानीको क्रय मूल्य कति? 0। त हेर्नुहोस्, यो पानीको क्रय मूल्य 0, वाइनको क्रय मूल्य कति? 60। दुवैलाई मिक्स गर्दा मिश्रणको क्रय मूल्य कति? 40। ध्यान दिनुहोस्, यो पनि क्रय मूल्य, यो पनि क्रय मूल्य, यो पनि क्रय मूल्य हुनुपर्छ। अब एलिगेसन रुल्स लगाइदिनुहोस्। त मलाई भन्नु त 60 र 20 को डिफरेन्स कति? 20। यो 0 र 40 को डिफरेन्स कति? 40। यो दुवैको रेसियो कति? 1:2। यसको अर्थ के? पानी र वाइनको रेसियो कति हुनुपर्छ? 1:2। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला र यसरी सोच्नुभयो भने तपाईँ निश्चित बुझ्नुहोला, जस्तो सुकै क्वेसन तपाईँ मजाले गर्न सक्नुहुन्छ। यो चाहिँ प्रोफिट लसको क्वेसन हो, ध्यान दिनुहोस्। नेक्स्ट, ल 16 क्वेसन हेरौँ त, क्वेसन नम्बर 16। ल काठमाडौँमा जम्मा कति 400 विद्यार्थी मक परीक्षा दिएका थिए? केटाहरूको 60% र केटीहरूको 80% विद्यार्थीहरू सो परीक्षामा पास गरे। यदि जम्मा 65% विद्यार्थीहरू पास भए भने कतिजना केटीहरू सो परीक्षामा सहभागी थिए? हेर्नुहोस् त, केटा कति प्रतिशत? 60%। केटी कति प्रतिशत? 80% पास भए। दुवै केटा र केटी समग्रमा कति प्रतिशत? 65%। यो पनि पास छ, हेर्नुहोस्, यो पनि पास, यो पनि पास, यो पनि पास हुनुपर्छ। अब हेर्नुहोस्, एलिगेसन रुल्स लगाइदिनुहोस्। यसको यसको डिफरेन्स कति? 5। यसको यसको डिफरेन्स कति? त हेर्नुहोस् त कति? 60, 80बाट 60 गयो 20, अब 20बाट फेरि 5 जानुपर्छ भनेको यता के 15। त मलाई भन्नुहोस्, यो केटा र केटीको रेसियो कति? 3:1। केटा र केटीको यो चाहिँ रेसियो छ। केटा केटीको सम दिएको हो, 400 सम दिएको छ भने, सम दिएको छ भने रेसियोको पनि सम निकालिदिने। 3 + 1 भनेको कति? 4। केटा र केटीको सम रियलमा हुनुपर्छ 400, यसकारण इन्टु 100। यता इन्टु 100 भनेको पुरै संसारमा इन्टु 100 भनेको केटा कति? 300, केटी कति? 100। तपाईलाई के केटीको सङ्ख्या सोधेको हो भनेको आन्सर 100। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल हेरौँ त क्वेसन नम्बर 17। ल यदि पहिलो भाँडोको 28 लिटर र दोस्रो भाँडोको कति 32 लिटर के दुधसँग मिसाउँदा मिश्रणमा दुधको प्रतिशत कति होला? त मैले मान दिएको दुधको प्रतिशत के x प्रतिशत होला, मैले मान दिए। तब हेर्नुहोस्, दुई किसिमको के छन्, पहिलो भाँडोमा दुधको प्रतिशत के छन् 80% पहिलो भाँडोमा, यो पनि दुध हो। पहिलो भाँडोमा 80% दुध छ, दोस्रो भाँडोमा कति प्रतिशत दुध छ? 60% दुध छ। दुवैलाई मिक्स गर्दा दुधको प्रतिशत कति मैले माने? x प्रतिशत मैले माने। त यो के x प्रतिशत, यो के x प्रतिशत। अब हेर्नुहोस्, यसको यसको डिफरेन्स कति मलाई भन्नुहोस् त, 80 माइनस के एक्स। यसको यसको डिफरेन्स कति हेर्नुहोस् त, यसको यसको डिफरेन्स कति? एक्स माइनस कति? 60।
पहिलो दुध कति लिटर? हेर्नुहोस् त, पहिलो कति? 28। दोस्रो भाँडोबाट कति? 32 लिटर। यसको अर्थ बुझ्नु होला, यसको र यसको रेसियो हेर्नुहोस्, यो एक्स माइनस 60 बाई के 80 माइनस एक्स बराबर कति? एक्स माइनस 60 भनेको यो 28 80 माइनस एक्स, 80 माइनस एक्स भनेको यो कति? 32। एकदमै ध्यान दिनुहोला, यो 32। यसको रेसियो कति? 7 चौको 28, 8 चौको 32। त अब मलाई भन्नुहोस् त यो चाहिँ के? 8x minus 8 छ कति? 48, 480। यो 8 सत्ते कति? 56, 560 माइनस 7x। यो 7x यता गयो भनेको कति? 15x। यो 480 यता। त हेर्नुहोस् त 8 र 6 कति? 14, 40। अनि 5 4 9 र 1 कति? 10। एक्स बराबर कति? बाई 15 यता गरिदिने। त हेर्नु त 15 छक्के कति? 90। 6। त यता पनि 6 छैन, यता पनि 6 छैन, मतलब यो र यो आन्सर त हुनै सक्दैन। अब विचार गर्नुहोस् त यो 3ले लाग्छन् कि 9ले लाग्छन्? हेर्नुहोस् त 15 छक्का 90 भनेको यता कति? बाँकी कति? 14। 14मा एउटा जिरो त के 15 तिया के 45ले लाग्छ? लाग्दैन, 15 नामा लाग्छ यो। यसकारण आन्सर के हुन्छ? बी, 69 पोइन्ट कति? 33%। यसरी हजुरहरूले सोच्नुहोला र म तपाईँलाई यताबाट ग्यारेन्टेड भन्छु, यदि तपाईँले यसरी सोच्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ कि। यसैलाई त आइक्यू विधि भन्छन्। नेक्स्ट, र हेर्नुहोस् यो मिश्रणको हाई लेभलको क्वेसन हो। यदि तपाईँले यो लेभलको क्वेसन यदि तपाईँले क्र्याक गर्न सक्नुहुन्छ भने म यताबाट भन्न सक्छु तपाईँ जुनसुकै लेभलको तपाईँ इक्जाम चाहिँ क्र्याक गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले बुझ्नुहोला। नेक्स्ट, ल यो क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 18 हो यो। हेर्नुहोस् त, निम्नमध्ये कुन सालको फेब्रुअरीमा महिनामा कति 29 दिन हुँदैन? त 29 दिन कुनमा हुँदैन? नर्मल इयरमा 29 दिन हुँदैन। लिप इयरमा के हुन्छ? 29 दिन हुन्छन्। भन्ने यो चारवटा सालमध्ये कुन साल नर्मल हो? हेर्नुहोस्, यो चाहिँ लिप हो, यो पनि लिप हो, किन यसमा के हुन्छन्? 4ले भाग लाग्छन्। यसमा पनि यो हेर्नु त, यो 4ले भाग लाग्छ। यो 2 डिजिटमा, यो 2 डिजिटमा, यो 2 डिजिटमा, यो 2 डिजिटमा 4ले भाग लाग्छ। तर यसमा 66 इयर 9 हो, यसमा 4ले भाग लाग्दैन। यस कारण यो नर्मल इयर हो। नर्मल इयरमा जुन फेब्रुअरी हुन्छ त्यो चाहिँ 28 को हुन्छ, 29 को हुँदैन। यस कारण डीमा हुँदैन। नेक्स्ट, ल यदि अक्टोबरको पहिलो दिन, पहिलो दिन भनेको के? 1 तारिक हैन, 1 तारिक, 1 तारिक कुन बार पर्छ? शनि के शनिबार हो। पहिलो शनिबार पर्छ हैन, सन्डे, सन्डे राख्नुहोस् त, यो सन्डे दिएको छ इङ्ग्लिसवाला, हेर्नुहोस् त, यता सन्डे राख्नुहोस्। पहिलो बार पहिलो सन्डे छ भने तपाईलाई के चाहियो? फर्स्ट नोभेम्बरको चाहियो। त पहिला मलाई भन्नुहोस्, यो जुन अक्टोबरमा 1 अक्टोबर बाहेक जम्मा कति दिन बाँकी छ यो अक्टोबरमा? अक्टोबर 31 को हुन्छन्, यसकारण 30 दिन बाँकी। र 1 नोभेम्बर भनेको त्यो हो, नोभेम्बरको कति? 1 दिन भनेको कति? 31 दिन। भने 31 दिन पछाडि निकालिदिनुहोस् न। मतलब फर्स्ट डे सन्डे छ भने 31 दिन पछाडि निकालिदिनुहोस् त।
त 31 दिनमा कतिवटा अड डे? अड डे भनेको विक भन्दा एक्स्ट्रा। त यसमा 7ले भाग गर्दा के रिमाइन्डर कति? 7 चौको 28, रिमाइन्डर कति? 3। तपाईँ 3 दिन पछाडि निकाल्नुहोस् न, त्यो आफै आउँछन् के 31 दिन पछाडि आफै आउँछ भने के गर्ने? 3 दिन पछाडि निकालिदिने। त सन्डे प्लस 3 भनेको कति? 4। सन्डेको प्लेस भ्यालु 1 हुन्छ, ध्यान दिनुहोला। अब 1 प्लस 3 भनेको कति? 4 भनेको के? वेडनेसडे। र यो चाहिँ किन जोड्नु पर्छन्, किन 7ले भाग गर्नुपर्छन्? यदि यसको बारेमा तपाईलाई विस्तृत जानकारी चाहियो भने हाम्रो युट्युबमा डेट एन्ड क्यालेन्डर अलरेडी के छ त्यहाँ चाहिँ त्यो अलरेडी मैले अपलोड गरेको छु, तपाईहरूले निश्चित हेर्नुहोला। यदि तपाईलाई यो क्वेसन तपाईलाई गाह्रो लाग्यो अथवा तपाईलाई गर्न यदि तपाईलाई गाह्रो फिल भयो भने, किन डेट एन्ड क्यालेन्डरको पुरै म चाहिँ 3 घन्टाको म चाहिँ कोर्स म कक्षा चाहिँ त्यहाँ के गरेको छु, अपलोड गरेको छु। हजुरले निश्चित। र म तपाईलाई यदि तपाईलाई डेट एन्ड क्यालेन्डर हाम्रो यो 3 घन्टाको भिडियो तपाईले हेर्नुभयो भने निश्चित बुझ्नुहोला, तपाईलाई कुनै पनि डेट एन्ड क्यालेन्डरको न त कुनै पनि बुक न त कुनै पनि भिडियो तपाईलाई हेर्नुपर्छन्, किनभने फुल कोर्स हो। मतलब डेट एन्ड क्यालेन्डरमा सम्भव जति पनि क्वेसन बन्न सक्छ, मतलब क्रिएट हुन सक्छन्, त्यो सबै टाइपको क्वेसन म चाहिँ त्यो 3 घन्टाको लेक्चरमा म चाहिँ सबै टाइपको क्वेसन म चाहिँ गरेको छु र चाहिँ फास्ट ट्रिकबाट गरेको छु। यसकारण हजुरहरूले मजाले हेर्नुहोला। नेक्स्ट हेर्नुहोस् त क्वेसन नम्बर 20, यो चाहिँ डाटा सफिसियन्सीको हो। यसमा तपाईलाई के गरेको छ, यो एउटा क्वेसन दिएको हो, डी गाउँको सापेक्षमा, मतलब डीबाट, यसरी बुझ्नु सिम्पल भाषामा, डीबाट आर को गाउँ कुन दिशामा छ, मतलब डीबाट आर गाउँ कुन दिशामा छ त्यो त पत्ता लगाइदिने। यो पत्ता लगाउन तल दुईवटा स्टेटमेन्ट दिएको छ। फर्स्ट स्टेटमेन्टमा के भनेको छन्, आर गाउँ टी गाउँको उत्तरतर्फ छ। हेर्नुहोस् यो आर गाउँ टी गाउँको मतलब टीबाट उत्तरतर्फ आर छ। हेर्नुहोस् टी गाउँको उत्तरतर्फ छ। आ टी गाउँ यो जुन भनेको यो टी गाउँ एफ गाउँको पश्चिमतिर, मतलब यो त एफ, एफ को के पश्चिममा टी छ। त हेर्नु त यो स्टेटमेन्टमा हेर्नु त डी आयो, डी आएन भने हामी पत्ता लगाउन सक्दैनौँ। डीबाट आर कता छ भने हामी पत्ता लगाउन सक्दैनौँ, डी आउनु पर्यो। यसकारण यो एकबाट हामी गर्न सक्दैनौँ, मतलब ए चाहिँ हुँदैन। अब हेर्नुहोस् स्टेटमेन्ट 2, डी गाउँ कतातिर छ, टी गाउँको पश्चिमतर्फ, टी गाउँको पश्चिमतर्फ डी छ। त अब हेर्नुहोस् यो डीबाट आर के हामी पत्ता लगाउन सक्दैनौँ, मतलब डीबाट आर कुन डाइरेक्सनमा छ त्यो पत्ता लगाउन स्टेटमेन्ट 1 र स्टेटमेन्ट के 2 दुवै चाहिन्छ। एकबाट पनि हामी पत्ता लगाउन सक्दैनौँ, मात्रै दुईबाट पनि पत्ता लगाउन सक्दैनौँ। यदि अलग अलग यदि म चाहिँ एक दुईबाट पत्ता लगाउन सक्दैनौँ त मलाई दुवै चाहिन्छ। यसकारण आन्सर के हुन्छन्, सी हुन्छन्। यसरी हजुरले बुझ्नुहोला। हैन यो डी यदि दुवै कथनहरू 1 र 2 सँगै सँगै यदि पर्याप्त छ भने डीमा टी खाने, सीमा होइन, डीमा डी हुन्छन्। यसरी हजुरले बुझ्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस् त यसमा कुन फरक छ भने यस्तो क्वेसनमा हजुरले के होला, कुनै एउटालाई फिक्स पोइन्ट मानिदिने। मैले यो यसलाई यो सानो त्रिभुज छ यसलाई मैले के गरिदिएँ, फिक्स पोइन्ट माने। यसमा फिक्स पोइन्ट यो सानो त्रिभुजलाई मैले फिक्स माने, यसमा यो सानो त्रिभुजलाई फिक्स माने, यसलाई मैले के गरेँ, सानो त्रिभुजलाई फिक्स माने। अब म के गर्छु, यो फिक्स पोइन्टबाट यो फिगरको चारैतिर म चाहिँ के गर्छु, रोटेट गर्छु, घुम्छु। हेर्नुहोस् न, यो घुम्दा के सुरुमा एउटा साइड पर्यो र त्यसपछि के ट्रायङ्गल पर्यो।
एउटा साइड पछाडि यो ट्रायङ्गल पर्यो। हेर्नुस्, यो सीमा पनि हेर्नु त, यो एउटा साइड पछाडि के यो ट्रायङ्गल पर्यो, यो डीमा पनि एउटा साइड पछाडि के यो ट्रायङ्गल पर्यो। यसमा पनि हेर्नु, सबैमा के गर्नु, क्लकवाइज रोटेट गर्नु होला यो फिगरको चारैतिर। हेर्नुहोस्, यो यताबाट के यो हेर्नु त, एउटा साइड पछाडि एउटा यो ट्रायङ्गल पर्यो। बीमा हेर्नुहोस् न, यो एउटा साइड पछाडि ट्रायङ्गल पर्यो, परेन, यो साइड र यो साइड दुईटा साइड पछाडि यो यसमा के ट्रायङ्गल पर्यो, बाँकीमा एउटा साइड पछाडि ट्रायङ्गल। हेर्नुहोस्, यसमा एउटा साइड पछाडि, यो साइड पछाडि ट्रायङ्गल, यसमा हेर्नुहोस् त यो साइड पछाडि ट्रायङ्गल पर्यो, यसमा यो साइड पछाडि के ट्रायङ्गल पर्यो, तर यसमा यो साइड यो साइड दुईवटा साइड पछाडि ट्रायङ्गल परेको हो। यसकारण के हुन्छन्, बी चाहिँ फरक छन् बाँकी भन्दा। नेक्स्ट, ल यो 22 नम्बर क्वेसन हेर्नुहोस् त। ल यो क्वेसनलाई हेर्नुहोस्, रोमा हेर्नुहोस् त, यो रोमा यसरी, यो रोमा हेर्नुहोस्, एउटा लेफ्टतिर फर्केको छन्, प्रत्येकमा एउटा एउटा एरो छन्, प्रत्येकमा दुईटा, प्रत्येकमा यता के हुनुपर्छ, तिनवटा हुनुपर्छ, एउटा लेफ्ट एउटा राइट, एउटा के तलतिर। यसमा पनि हेर्नुहोस् न, एउटा लेफ्ट हेर्नुहोस्, यो एउटा बक्समा लेफ्ट, एउटा बक्समा हेर्नुहोस् त, एउटामा लेफ्ट अर्कोमा राइट, अर्कोमा के तल। मतलब एरो दुईटा एरो छ भने एउटा लेफ्ट अर्को के राइट। हेर्नुहोस्, एउटा बक्समा लेफ्ट अर्को बक्समा राइट, अर्को बक्समा तल। यो यसमा पनि हेर्नुहोस् त, एउटा बक्समा के लेफ्ट, अर्को बक्समा राइट, अर्कोमा तल। तीनवटा डाइरेक्सनमा के छन्, त्यो फरक फरक डाइरेक्सनमा के छन्, एरो चाहिँ त्यो चाहिँ घुमेको छ। हेर्नुहोस् त, यतातिर फर्केको छ। अब हेर्नुहोस्, यसमा यता के छन् हेर्नु त, राइट आयो लेफ्ट आयो भनेको अब मलाई के चाहियो, तल्लोतिर फर्केको मलाई तीनवटा एरो चाहियो। तल्लोतिर फर्केको तीनवटा एरो के डीमा छैन। यसरी हजुरले गर्नुहोला। नेक्स्ट, ल अब मलाई यसलाई भन्नुहोस् त, क्वेसनमा के भनेको छन्, यो जुन तल दिएको जुन अप्सन छन् पाँचवटा, कुन अप्सनमा एउटा डट राख्दा यो यसको सिचुएसन र यसको सिचुएसन के हुन्छन्, सेम हुन्छन्, त्यो तपाईँलाई सोधेको हो। त अब हेर्नुहोस्, यसमा एउटा सर्कल र एउटा के ट्रायङ्गलको बिचमा इन्टरसेक्सन छ। त यसमा हेर्नुहोस्, एउटा सर्कल र ट्रायङ्गलको बिचमा इन्टरसेक्सन छन् यो डीमा। त्यसपछि मलाई के चाहियो, ट्रायङ्गल र तीनवटा सर्कलको बिचमा मलाई के इन्टरसेक्सन चाहियो, डट चाहियो। हेर्नु त, यो डट चाहियो। सर्कल र तीनवटा के, हेर्नुहोस् यो तीनवटा सर्कल र एउटा ट्रायङ्गलको बिचमा मलाई इन्टरसेक्सन चाहियो। त यसमा पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् त, तीनवटा सर्कल र एउटा ट्रायङ्गलको बिचमा यता के यो डट पत्ता लगाउन सकिन्छ। बाँकीमा तपाईले ट्राई गर्नुहोला, तपाई पत्ता लगाउन सक्नुहुन्न। यसमा दुवै सिचुएसन, यो सिचुएसन र यो सिचुएसन, दुवै सिचुएसन यसमा के पत्ता लाग्यो, यसकारण के हुन्छन्, डी हुन्छ। यसरी हजुरहरूले बुझ्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस्, यो हाम्रो डाइस हो। ल ध्यान दिनुहोस्, हेर्नुहोस् यसमा यो डट हो, यसमा पनि डट छन्, ध्यान दिनुहोस्। अब मलाई भन्नुहोस् त, यो यसमा र यो के छन्, यो र यो के हुन्छ, कमन हुन्छ। तपाईले यताबाट यो फोल्ड गर्नुहोस्, यताबाट तपाईले फोल्ड गर्नुहोस्। यसको अर्थ यो फेसको र यो फेसको, हेर्नुहोस् यो फेसको कमन जुन साइड्स हुन्छन् त्यो यो कमन हो। त हेर्नुहोस् त, यो डटतिर यो के हुनुपर्छन्, यस्तो हुनुपर्छन्, यो हेर्नुहोस् यो यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छन्। यो यतातिर हेर्नु त, म यतातिर फोल्ड गर्छु भनेको यतातिर फोल्ड गर्दा यो हेर्नुहोस् त, यो र यो चाहिँ के हुन्छन्, कमन हुन्छन्, यो र यो कमन हुन्छ।
कमन हुन्छन्। यसकारण ध्यान दिनुहोस्, हेर्नुहोस् यो र यो के हुन्छ? कमन हुन्छ। हेर्नुहोस् त यतातिर हेर्नुहोस् त, यो र यो कमन छ। हेर्नुहोस् त यो यस्तो हुनु पर्यो, यो लाइन हुनु पर्यो, यता यो चाहिँ यता लाइन हुनु पर्यो, मतलब ए हुँदैन। विचार गर्नुहोस्, हेर्नुहोस् किन ए हुँदैन। यसलाई म फोल्ड गर्छु भने यो र यो चाहिँ के हो? यो डटवालाको यो साइड र यो साइड कमन साइड हो। विचार गर्नुहोस्, यो साइड र यो साइड कमन हो। यो कमन साइडमा यस्तो हुनुपर्छ, यो लाइन हुनुपर्छन्। हेर्नुहोस् यो लाइन जुन हुनुपर्छ, यो लाइन जुन छ त्यो डटको पट्टि हुनुपर्छ, यतापट्टि हुनुपर्छ, यो लाइन यतापट्टि हुनुपर्छ। यसकारण ए हुँदैन। अब बीमा हेर्नुहोस्, हेर्नुहोस् यो छ, हेर्नुहोस् यो हो र यो हो। ध्यान दिनुहोस् त, यो र योमा यो त ठिक छ। हेर्नुहोस् यो पट्टि यस्तो हुनुपर्छन्, यो यता डटको र यो हुनुपर्छन्, यसमा त ठिक छन्, डट र यो छन्, ठिक छन् यो। तर यो हेर्नुहोस् त, यो र यो कमन छन्। हेर्नु त यो र यो साइड्स कमन हो भनेको कमनतिर यस्तो हुनुपर्छन्, यो यस्तो हुनुपर्छन्, यो हेर्नुहोस् यो पार्ट यता हुनुपर्छ, यस्तो हुनुपर्छन्। यो मतलब म भन्दैछु यो जुन हुनुपर्छ यो यस्तो हुनुपर्छ, यो चाहिँ यो जुन छन् त्यो यस्तो हुनुपर्छन्, यता यस्तो छैन। यसकारण यो दु हुँदैन, यो दुई न, यो बी हुँदैन। सीमा पनि तपाईँले विचार गर्नुहोस्, हेर्नुहोस् सीमा तपाईँले विचार गर्नुभयो भने हेर्नुहोस् यो ठिक छ। हेर्नुहोस् यो यसको के हो? कमन पार्ट हो, यो कमन पार्ट हो भनेको कमन पार्टमा के हुन्छन्? यो लाइन यस्तो जान्नुपर्छन्। यो कमन पार्टमा के छन्? यो लाइन के छन्? यस्तो छ। तर ध्यान दिनुहोस् यसमा यो पार्ट हेर्नुहोस् त, यसको अपोजिट के हो? यो हो, यसको अपोजिट यो हो। हेर्नुहोस् तर यसमा र यसको जुन कमन पार्ट हुन्छ त्यो के यो हुँदैन। ध्यान दिनुहोस्, यसकारण यो सी पनि हुँदैन। यसरी हजुरले विचार गर्नुहोला। डीलाई हेर्नुहोस्, योसँग यो कमन हुन्छ, यो हो, योसँग के हुन्छ हेर्नुहोस् त, यो कमन छ, हेर्नुहोस् यो यता। त्यसपछि योसँग मलाई के चाहियो? यो कमन चाहियो, योसँग यो पनि के छन्? यो कमन छ। यसको अर्थ बुझ्नु होला यो डीमा यो डी मजाले बन्छ, ई पनि बन्दैन। म त यसमा कुन बन्छन्? डी बन्छन्। यसरी हजुरले के गर्नुहोला कि कमन साइड्स निकालेर तपाईहरूले यसलाई सोच्नुभयो भने र फोल्ड गर्नुभयो भने, तपाईँले अलिकति इमेजिनेसन गर्नुभयो भने त्यो मजाले गर्न सकिन्छन्। र यसलाई विशेष यदि तपाईँले यसलाई हेर्नु त विशेष विस्तृतमा यदि तपाईँले यसको जानकारी यदि तपाईँलाई गराउनु छ भने हामी के गर्छौँ, केही दिनमा हामी निश्चित चाहिँ के गर्छौँ, त्यो चाहिँ युट्युबमा म चाहिँ अपलोड गर्छु। त्यति बेला तपाईँहरूले निश्चित। अहिले चाहिँ हाम्रो डाइस चाहिँ त्यो चाहिँ युट्युबमा छैन। ल अब हेर्नुहोस्, ल अब यसमा हेर्नुहोस् त, ल मलाई भन्नुहोस्, यो फिगर, यो फिगर र यो तिनै फिगरमा यो लाइन कमन छ। यो लाइन पनि तिनैमा हेर्नुहोस्, यो लाइन, यो लाइन तिनैमा कमन छन्, बाँकी कुनै पनि कमन छैन। विचार गर्नुहोस्, जुन पार्ट कमन छ त्यो यता छ भनेको सेम। यसमा यो तिनैमा कुन कमन हुन्छ हेर्नुहोस्, कुन कमन हुन्छन्? यो लाइन, यो लाइन, यो लाइन तिनैमा कमन छ। ध्यान दिनुहोस्, यो लाइन हेर्नुहोस् त, यो लाइन यता ध्यान दिनुहोस्, अब कुन कमन छन्? यो लाइन, यो लाइन र यो लाइन कमन छ। हेर्नुहोस्, यो लाइन, यो लाइन र यो लाइन के छ? कमन छ। भनेको यस्तो कुन आयो हेर्नु, कुनमा छन् यस्तो फिगर हेर्नुहोस् त, यस्तो फिगर कुनमा छ विचार गर्नुहोस् त, यस्तो फिगर कुनमा छन्? ईमा छ। यसकारण ई आन्सर हुन्छ। नेक्स्ट, यो डाटा इन्टरप्रिटेसन हो हैन। जम्मा कतिजना स्टुडेन्ट छन् हेर्नु त, जम्मा 600 जना स्टुडेन्ट हो, जम्मा 600 जना स्टुडेन्ट छन्। टोटल स्टुडेन्ट सङ्ख्या कति छ? 600 यता दिएको हो। टोटल कति छ? 600। हेर्नुहोस् यो क्वेसन, ल क्वेसन हेर्नुहोस्, नेपालीको कति छन्? एक सौ कति 44 डिग्री। यसमा कति छन्? गणितमा कति छन्? 90 डिग्री। यो हिस्ट्रीमा इतिहासमा कति छन्? 72 डिग्री। यो इङ्ग्लिसमा कति छन्? 54 डिग्री। अब ध्यान दिनुहोस् क्वेसनमा के भन्छ, नेपाली र इतिहासमा उत्तीर्ण विद्यार्थी सङ्ख्याको अनुपात कति हुन्छन्? नेपालीमा कति डिग्री छ? 144 डिग्री। इतिहासमा 72 डिग्री। यसको रेसियो निकालिदिने भनेको कति? यसले यो के दुईले जान्छन्, मतलब दुई बाई कति? एक, 2:1। सिम्पल हो यो। नेक्स्ट, ल मलाई भन्नुहोस्, इतिहासमा उत्तीर्ण विद्यार्थीको सङ्ख्याभन्दा नेपालीमा उत्तीर्ण विद्यार्थीको सङ्ख्या कतिले बढी छ? हैन? त मलाई भन्नुहोस्, इतिहासमा कति डिग्री? 72 डिग्री। नेपालीमा कति डिग्री? इतिहासमा 72 डिग्री, नेपालीमा कति डिग्री? हेर्नुहोस्, इतिहासको विद्यार्थीको सङ्ख्या भन्दा नेपालीमा कति सङ्ख्या के बढी छ? त नेपालीमा 144 डिग्री। कति बढी? त 72 डिग्री के बढी छ? 72 डिग्री बढी छ। ध्यान दिनुहोला, यो 72 डिग्री बढी हो भने अब मलाई भन्नुहोस् त कतिजना सङ्ख्या चाहियो, विद्यार्थी सङ्ख्या चाहियो? हेर्नुहोस्, टोटल कति डिग्री? 360 डिग्री। टोटल 360 डिग्री, मतलब यो 360 डिग्री बराबर टोटल सङ्ख्या भनेको 600। त 360 डिग्री बराबर 600, त 72 डिग्री बराबर कति त्यो निकालिदिने। त हेर्नुहोस् न, यो 360 डिग्री बराबर 600, त यो चाहिँ 36 डिग्री, एउटाबाट 0 यताबाट 0, 36 डिग्री बराबर कति? 60। त 72 डिग्री बराबर के यता इन्टु 2 गरिदिने, यता पनि इन्टु 2 गरिदिने, भनेको कति? 120 जना। यसरी हजुरले सोच्नुहोला र यसरी तपाईँले सोच्नुभयो भने निश्चित बुझ्नुहोला, तपाईँ अरूभन्दा फास्ट निश्चित गर्न सक्नुहुन्छ। नेक्स्ट हेर्नुहोस् त, यसमा के दिएको छ, कति प्रतिशत विद्यार्थीहरू अङ्ग्रेजीमा पास भए? अङ्ग्रेजीको डिग्री कति छ मलाई भन्नुहोस् त? अङ्ग्रेजीको डिग्री कति छ? 54 डिग्री। ध्यान दिनुहोस्, 360 डिग्री बराबर 100%, त 54 डिग्री बराबर कति पर्सेन्ट त्यो निकालिदिने, यसलाई 54 बनाइदिने। यो 54 बाई कति? 360। यता पनि के 54 बाई कति? 360। अब हेर्नुहोस्, एक जिरोले एक जिरो 18, 18 दुना 36, 18 तिरी के 54, यो दुईले यता के 5, भनेको कति? 15%, भनेको आन्सर 15%। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट हेर्नुहोस् त, 29 नम्बर क्वेसन के दिएको छ? ल यो क्वेसनमा हेर्नुहोस् त, 29, गणितमा पास विद्यार्थीहरूको सङ्ख्या भन्दा अङ्ग्रेजीमा पास विद्यार्थीहरूको सङ्ख्या कतिले कम छ? त हेर्नुहोस् त, यो गणितमा 90 डिग्री, अङ्ग्रेजीमा कति डिग्री? अङ्ग्रेजीमा के 54 डिग्री छ, कम छन् अङ्ग्रेजीमा, त कति डिग्री कम छन् त्यो पत्ता लगाइदिने। कति डिग्री कम छ? 36 डिग्री कम छ भने 36 डिग्री बराबर कति जना त्यो निकालिदिने। त हेर्नुहोस् न, 360 डिग्री बराबर 600 जना भनेको 36, एउटा जिरो यताबाट यता जिरो कट, भनेको 36 डिग्री बराबर के 60 जना, 60 जना के छन्? कम पास छन्। यसरी हजुरले सोच्नुहोला। अब हेर्नु त, यो लास्ट क्वेसन हो 30। ल क्वेसनमा के, सबभन्दा बढी विद्यार्थी सङ्ख्या पास हुने विषयमा कति प्रतिशत पास छन्? त मलाई भन्नु त, सबभन्दा बढी कुनमा पास छ? नेपालीमा।
कति डिग्री? 144 डिग्री। त हेर्नुहोस्, 360 डिग्री बराबर 100%, त 144 डिग्री बराबर कति पर्सेन्ट त्यो निकालिदिने। यसलाई एक सय के गरिदिनुहोस् कि 44 बनाइदिनुहोस्। त ल बनाउनुहोस् त, यसलाई के गर्नुहोस् 144 बनाइदिनुहोस् त। 144 बाई कति? 360। यता पनि 144 बाई कति? 360। हेर्नुहोस्, एक जिरोले एक जिरो, बाह्रले बाह्रले यता बाह्र, बाह्रले यता के तिन, बाह्र तिया छत्तिस, यो तिनले यो के चार, दस चौको कति 40, यसको अर्थ 40%। That is your के आन्सर। यसरी यदि तपाईहरूले गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ र म तपाईहरूबाट त्यही आशा गर्छु। त्यही आशा र विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।